के गरेको यो?
मैले के गरेँ?
के गरेको तपाईँले?
मैले के गरेँ?
के गरेको? वार्तामा लिएर यही हो? यस्तै हो वार्तामा लिएर?
आज नगरौँ भनेको।
यही हो तरिका? मान्छे दुई दिन बाँचिन्छ, धेरै छैन हाम्रो, होइन? एक दिन मरेर जानु छ, बाँचुन्जेल राम्रो काम गरौँ, होइन? बाँचुन्जेल चाहिँ तपाईँको ए भनेको छ, यो गरेको छ भने मर्दाखेरि हाम्रो मरण पनि राम्रो हुँदैन, स्वर्ग र नर्क हुन्छ हुँदैन थाहा छैन सायद, होइन? तपाईँको चाहिँ नि मरेपछि हामी राम्रो ठाउँमा जाँदैनौँ पनि होला, त्यस्तो। वडा अध्यक्ष आउनु। तपाईँले वडा अध्यक्ष यहाँ आउनु। वडा अध्यक्ष, वडा अध्यक्ष, के गरेको तपाईँले? तपाईँले के गरेको यो?
मैले के गरेँ?
के गरेको तपाईँले?
मैले के गरेँ?
के गरेको? वार्तामा लिएर यही हो? यस्तै हो वार्तामा लिएर?
आज नगरौँ भनेको।
यही हो तरिका?
आज नगरौँ
वार्तामा लिएर यही हो?
भनेको होइन।
वडा नम्बर 20 स्थित स्वारा क्षेत्रमा खानेपानीको स्रोतको अवस्था ज्यादै कम भएकोले कोका खोलाबाट स्रोत व्यवस्थापन गरी पम्पको माध्यमबाट लिफ्ट गरी रिजर्भ ट्याङ्कसम्म पुर्याउने सहमति गरियो। 1 नम्बरमा छ है यो। त्यसै गरी 2 नम्बरमा आगामी आर्थिक वर्षको बजेट विनियोजन सम्बन्धमा धरान 20लाई आगामी आर्थिक वर्षको बजेटमा 5 करोड विशेष प्राथमिकता राखी बजेट विनियोजन गर्ने पहल गर्नको लागि निर्णय गरियो। र 3 नम्बरमा छ सामाजिक सञ्जालबाट आह्वान गर्ने सम्बन्धमा अहिले नगर प्रमुखज्यूको फेक आइडी समेत प्रयोग गरी सामाजिक सञ्जालमा व्यक्तिलाई गाली गलौज गरी तथा चरित्र हत्या समेत हुने गरी सम्प्रेषण भएकोमा नगर प्रमुखज्यूको व्यक्तिगत पेजबाट सामाजिक सद्भाव कायम गर्न र चरित्र हत्या जस्तो नकारात्मक प्रचार नगर्न अपिल गर्न समेत सहमति गरियो। माथि उल्लेखित विषयहरूमा प्रतिबद्धता व्यक्त गर्दै अब सुरु भएको कोका मुहानबाट खानेपानी सुचारू रूपमा लैजाने कार्य गर्ने सहमति गरियो। यसरी पानी लैजाँदा सुवाराम पानी लान मुहानको अवस्था नदिएमा दोस्रो चरणबाट विस्तार गरिएको पाइपबाट पानी नलैजाने समेत सहमति गरियो भनेर हामीले यति सहमति गरेको छौँ तपाईँहरूमाझमा।
दिदीबहिनीहरू सबैजना, यो के अरे खानेपानीको दुःखले गर्दाखेरि पब्लिकलाई, जनतालाई चाहिँ पानी खुवाउनुपर्छ भन्ने जिम्मेवारी बोकेको मान्छे भएको कारणले गर्दाखेरि, एउटा पदीय दायित्व र बाध्यताको कारणले गर्दाखेरि हामी विभिन्न ठाउँमा चार्ने गर्छौँ। त्यसरी चार्दै आउँदाखेरि यहाँबाट चाहिँ एउटा पानी फोहोर लगियो र यसपालि पनि लैजाने भन्ने कुरामा चाहिँ हुँदाखेरि अब यो असहमतिहरू यहाँको रहेको थियो र त्यसका चाहिँ सम्बोधन गर्दै यहाँ चाहिँ हामीले कतिवटा तिनवटा जति निर्णय गरिसकेका छौँ र जुन निर्णय चाहिँ वाचन गरेर अघि हामीले सुनिसकेको अवस्था छ। अब यो प्रतिबद्धता जाहेर गर्ने भन्ने कुरामा चाहिँ तपाईँहरूको खानेपानीको लागि पनि मैले काम गर्नुपर्छ। म चाहिँ धरानको नगर प्रमुख भइरहँदाखेरि यो इलाका पनि धरान परेको कारणले गर्दाखेरि तपाईँको घरमा पानी आउनुपर्छ भन्ने मान्यता म राख्छु। सबैजनालाई बाँच्ने अधिकार छ। बाँच्नका लागि पहिला नम्बरमा अक्सिजन चाहियो सास फेर्नलाई, दोस्रोमा पानी चाहिन्छ, त्यसपछि मात्रै आउँछ शिक्षा, स्वास्थ्य, बाटो घाटो, बिजुली बत्ती भन्ने कुरा। त्यसो भएको कारणले बाँच्नका लागि जुन चाहिने अत्यावश्यक तत्त्व जुन छ पानी, त्यो पानी खुवाउने प्रतिबद्धता हामीले चाहिँ बुँदागत रूपमा पनि लेखेका छौँ। अब यो लिफ्ट गरेर यहाँहरूले खाइराख्नु भएको छ है, लिफ्ट गरेर यहाँहरूले चाहिँ पानी खाइराख्नु भएको छ। त्यो लिफ्ट सिस्टमको चाहिँ नि अब अवस्था के छ भने त्यो अवस्थाको अध्ययन भइरहेको छ र हामीले चाहिँ नि अब त्यसलाई चाहिँ होइन थपेर यहाँहरूलाई चाहिँ नि पर्याप्त पानी खुवाउने भन्ने कुरामा पनि हाम्रो सहमति भएको छ। त्यो समस्यालाई हामीले चाहिँ नि समाधान गर्नेछौँ। त्यसमा तपाईँहरूको पनि सकारात्मक सरसहयोगहरू चाहिन्छ, म त्यो भन्न चाहन्छु। र अर्को कुरा के अरे, अर्को कुरा छ यो आगामी बजेट भन्ने कुरामा होइन। अब बजेट बनाउनका लागि वडा अध्यक्ष र मेयर दुईजनाले मात्रै मिलेर बनाउँदैन। हामी दुईजना चाहिँ कार्यपालिकाको एउटा मेम्बरको रूपमा रहन्छौँ बोर्डमा, त्यसमा अरू मान्छेहरू पनि हुनुहुन्छ।
यो कुरा वडाध्यक्षज्यूले आफ्नो वडाको विकासका लागि बहस गर्नुहुन्छ, त्यसलाई समर्थन गर्ने मैले भनेर भनेको छ र त्यो पनि प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। अर्को कुरा छ यो सामाजिक सञ्जालमा, होइन, सामाजिक सञ्जालमा चाहिँ नि अब यो के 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 भन्ने कुराहरू जुन छ, यो चाहिँ म अघि पनि मैले पर भन्ज्याङमा पनि भनिसकेको छु, होइन। कोही त्यस्तो मान्छे हुनुहुन्छ जो मान्छेले चाहिँ, होइन, यदि मलाई माया गर्नुहुन्छ र मन पराउनुहुन्छ भने धरान 20 को पब्लिक भनेको पनि मेरै पब्लिक हो, होइन। उहाँहरूको अपमान भएर म सम्मानित हुन सक्दिनँ, होइन। कसैलाई चाहिँ नि हामीले अपमान गरेर आफू सम्मानित हुन सक्दैनौँ। यदि मलाई माया गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ, साँच्चै नै मेरो फलोवर हो भने है, तपाईँहरूले चाहिँ नि 20 नम्बर वडाको यस्तो, श्रमदाता त्यस्तो भनेर चाहिँ हामीलाई तपाईँको चाहिँ नि, होइन, अनावश्यक रूपमा चाहिँ बाझ्ने, झगडा गर्ने वातावरण नगरिदिनु होला, म त्यो भन्न चाहन्छु। र यो विषयमा मैले चाहिँ नि के अरे प्रतिबद्धता जाहेर गर्छु भनेर यहाँ सहमति पनि छ र अहिले गरिराखेको पनि छु, यो यही चिज हो, होइन। त्यसले गर्दाखेरि आगामी दिनमा, होइन, जे भयो भयो है, त्यो नहुनु थियो त्यो भयो। अब आगामी दिनमा कुनै कसैले मान्छेले लिएर यो विषयलाई लिएर 20 नम्बर वडाको यस्तो विकास विरोधी, यो त्यो, विकास विरोधी कोही पनि छैन, होइन। हामी सबै विकास प्रेमी हौँ। तपाईँहरू यहाँ उभिराख्नु भएको छ विकासकै लागि हो। मैले खोज्दै आउनुपर्ने समस्या तपाईँले देखाइदिनु भएको छ, म त खुसी छु त्यो कुरामा, होइन। अब नगरको प्रमुख भइसकेपछि नगरपालिकामा बस्नुपर्ने बाध्यता पनि छ। अब तपाईँहरूले चाहिँ नि यहाँ सोहराको यस्तो खानेपानीको समस्या छ भन्ने कुरा मलाई जानकारी दिनुभयो, यो विषयमा म त खुसी छु। अब मैले काम गर्न पाएँ, होइन। यहाँहरूलाई तपाईँको चाहिँ नि सहयोग गर्न सधैँभरि हामी तत्पर छौँ। हामी एउटै नगरका बासिन्दा, एउटै नगरका दाजुभाइ हौँ, होइन। भोलिको दिनमा तपाईँको चाहिँ नि पर्दा, होइन, मर्दा पर्दा हामीलाई चाहिन्छ एकअर्कामा। हामी तपाईँको चाहिँ नि जुधेर बस्नु हुँदैन, बस्नु मिल्दैन। कुनै असहमति त्यस्तो केही भयो भने त्यो असहमतिलाई हामीले वार्ताद्वारा नै टुङ्ग्याउन सकिन्छ, होइन। यो चाहिँ नि तपाईँको झगडा गरेर यो त्यो गरेर सकिँदैन भन्ने कुराको एउटा उदाहरण पनि अहिले भर्खर भएको छ। आउँदाखेरि अब त्यो अघिको स्थिति अलिकति, होइन, त्यस्तो भएको थियो। तर त्यो सबै कुराहरू अहिले आएर चाहिँ एउटा सहमति र, होइन, चाहिँ तपाईँको लिखतमा हामीले सबैले सम्झौता गरिसकेका छौँ। म सबैजनालाई भन्न चाहन्छु, यो 20 नम्बर वडा अत्यन्तै सुन्दर प्राकृतिक हिसाबले, होइन, प्राकृतिक स्रोतको हिसाबले सबैभन्दा धनी वडा हो। यहाँ कुरा भइराखेको छ, 20 नम्बर वडाबाट थुप्रै पानीको चाहिँ उ लगेको। अब प्रकृतिको के अरे के हुन्छ भन्दाखेरि अवस्था नेचर चाहिँ अब पानी उँधो मात्रै बग्छ, उँभो बग्दैन, होइन। त्यसले गर्दाखेरि अब यहाँबाट बग्दै गरेको पानीहरू अब यहाँबाट कोसी हुँदै कता तपाईँको चाहिँ अरू देशमा जानुभन्दा त्यसलाई चाहिँ धारामा लिएर खुवाउने मेरो चाहिँ उद्देश्य हो। यहाँ अधिकांश तपाईँहरू तल चाहिँ तपाईँको 11मा कोही बस्नुभएको होला, कोही 17मा बस्नुभएको होला, त्यो तपाईँहरूको धारामै आउने हो यो पानी। त्यसले गर्दाखेरि त्यहाँ बसेर चाहिँ लाभान्वित हुनुभएको, कोही यहीँ बस्नुहुन्छ, कोही केटाकेटी पढाउँदै उँधो बस्नुहुन्छ, कोही केटाकेटी उँधो बस्छन्, कोही न कोही हामी जो एउटै त हो। त्यसले गर्दाखेरि तपाईँ हाम्रै धारामा जाने पानी हो यो। त्यसको लागि चाहिँ नि, होइन, त्यो पानी जोड्नका लागि यहाँहरूले पनि रचनात्मक साथ सहयोग गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। र आज उपरान्त यो विषयमा, होइन, हाम्रो असहमतिहरू कुनै पनि नरहोस्, म सबैलाई त्यो भन्न चाहन्छु। होइन, मलाई देश विदेशबाट फलो गर्नुहुने फलोवर्सहरू, होइन, मेरा समर्थकहरू, मैले अघि भने, मेरा समर्थकहरू यदि तपाईँहरू साँच्चैकै समर्थक हुनुहुन्छ भने, होइन, 20 नम्बर वडाको पब्लिक जो चाहिँ मेरै के अरे वडा, के अरे तपाईँको चाहिँ नगरको पब्लिक हो, उहाँहरूलाई गाली गरेर, अपमान गरेर, होइन, त्यो तपाईँहरूले मलाई समर्थन गरेको बुझिँदैन। त्यो म त्यो भन्न चाहन्छु। अनि फेरि दुई थरी छ यहाँ, होइन। मलाई यसो हेर्छु, 1500 2000वटा गाली गर्ने मान्छेहरू छन् दिनमा, बिहानै आइराखेको हुन्छ है। अब म त कस्तो मान्छे भने पचाउन सक्छु ती, तर सबै मान्छे म जस्तो चाहिँ गाली पचाउन सक्छ त सबै, होइन? मेरो त कार्टुन बनाइदिन्छ, पुत्ला बनाइहिँड्छन्, होइन? अब राजनीतिमा आएको मान्छेलाई त त्यो त पचाउन सक्ने हाम्रो त्यो अलिक जिउ छाडा पनि भइँदो रहेछ। तर एउटा गाउँमा बसेको मान्छेलाई त, होइन, त्यो कुराले त धेरै पिरोल्छ, होइन? धेरै पिरोल्छ नि त त्यसले त। अब कसैले केही भनेकै छैन, केही भनेकै छैन, यसो आएर चाहिँ उभिएको त्यस्तो अब चाहिँ पदुहरू आउँदाखेरि भन्ने त्यो खालको चाहिँ अतिरञ्जित गरेर फेक आइडीहरू चलाएर है, अघि भर्खर के देखियो, सुम्निमा पारुहाङ के जति भनेर अब त्यो गर्दैछ भनेर सबै थाहा छ। मलाई विरोध गर्ने मान्छेहरू पनि थुप्रै छन् के, अनि उनीहरू देखा पर्दैन फिल्डमा चाहिँ, तर फेसबुकमा चाहिँ एकदम धेरै कसरी चाहिँ यसलाई गिराउने भन्ने खालको छ। सुम्निमा पारुहाङ प्रतिष्ठान भनेर चाहिँ पेजमा होइन एउटा पेज बनाएछ, अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ नि गाली लेखेर चाहिँ तपाईँको फोटो लगाएको है। मेरै हर्क साम्पाङ रेभोल्युसन भन्ने आइडीमा पनि होइन थुप्रै बनाएको छ, पेज बनाउँछ। हर्क साम्पाङ भन्ने बित्तिकै अलिक हेर्छ चिन्छ भन्ने हो कि क्या हो, दुनियाँले हेर्छ, एटेन्सन हुन्छ, फलोवर बढ्छ भनेर होला। अश्लील फोटोहरू, हेर्नै नसक्ने फोटोहरू पनि हुन्छ होइन, छोप्नुपर्ने अङ्ग देखाइराखेको फोटोहरू पोस्ट भइराखेको हुन्छ होइन। अनि त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि स्क्रिनसट गरेर हेर है, फल्नाले यस्तो लगायो भनेर मेरो चरित्र हत्या गर्नेहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि ती सम्पूर्ण व्यक्तिहरूलाई म भन्न चाहन्छु होइन, कुनै पनि मान्छेको इज्जत है, उसको आत्मसम्मानभन्दा ठुलो कुरो हुँदैन केही पनि। त्यसले गर्दा कसैले कसैलाई होइन अश्लील फोटो पठाउने, फल्ना यो गर्ने, रिप लेख्ने, यो यस्ता खालका चाहिँ गतिविधिमा हामी नलागौँ। म त्यो भन्न चाहन्छु। हामी तपाईँ श्रम गरेर यो देशलाई बनाउन सकिन्छ भन्ने सत्य बुझेको मान्छे म होइन। हरेक दिन काम गरिरहनु पर्छ, पसिना बगाइरहनुपर्छ, चोरेर ढाँटेर खानु हुँदैन भन्ने खालको सिद्धान्त बोकेको मान्छे। अनि यस्तो खालको काम गर्ने मान्छेलाई होइन तपाईँको चाहिँ नि के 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 भनेर गाली गर्नेहरू पनि हुनुहुन्छ। म उहाँहरूलाई पनि भन्न चाहन्छु, गाली नगर्नुहोस् है, गाली नगर्नुहोस्। मलाई हुन त फरक त पर्दैन, तर मेरो समर्थकहरूलाई फरक पर्छ होला त्यसले होइन। मेरा छैन तपाईँको छैन होइन, नगरवासीलाई समस्या पर्छ होला, किनभने यो नगरको प्रमुख त म हो नि त। अब नगरको प्रमुख म भइसकेपछि मलाई गाली गर्दाखेरि तपाईँलाई गाली गरेको हो कि होइन? त्यो हो नि त। त्यसले गर्दाखेरि त्यस्ताहरूलाई पनि झन् म चाहिँ मिडिया मार्फत भन्न चाहन्छु, त्यो गतिविधि नगर्नुहोला। मान्छे दुई दिन बाँचिन्छ, धेरै छैन हाम्रो होइन, एक दिन मरेर जानु छ, बाँचुन्जेल राम्रो काम गरौँ होइन। बाँचुन्जेल चाहिँ तपाईँको ए भनेको छ, यो गरेको छ भने मर्दाखेरि हाम्रो मरण पनि राम्रो हुँदैन, स्वर्ग र नर्क हुन्छ हुँदैन थाहा छैन, सायद होइन तपाईँको चाहिँ मरेपछि हामी राम्रो ठाउँमा जाँदैनौँ पनि होला। त्यस्तो खालको गतिविधि र त्यो मन लिएर बस्ने मान्छे म त्यो भन्न चाहन्छु। र अन्त्यमा अब धेरै कुराहरू भन्न त मन लागेको छ। तपाईँहरूको विकाससँग जोडिन चाहने मान्छे र यो नगरको विकाससँग जोडिएको मान्छे, तपाईँहरूले नै चुन्नु भएको मेयर है, र अलिअलि लाग्छ यो संसारले नै मन पराएको मान्छे जस्तो पनि लाग्छ होइन। आज मैले एउटा आर्थिक आह्वान मात्रै गरेँ भने करोडौँ रुपियाँ सहयोग विदेशबाट मान्छेहरूले पठाउँछ। यदि म फटा थिएछु भने, म इमान्दार थिएनछु भने होइन पठाउँथ्यो होला त? पठाउँदैन। त्यसले गर्दाखेरि त्यो एउटा निष्ठाका साथ त्यो एउटा माध्यमको रूपमा आएको व्यक्तिलाई तपाईँहरूले पनि होइन साथ सहयोग गर्नुपर्छ है। हिजोको दिनमा के थियो, अघिसम्म के थियो, के भयो भन्ने कुरा सबै कुरा बिर्सिनुपर्छ। तपाईँहरूको प्रमुख हुँ, त्यसले गर्दाखेरि मलाई इज्जत कसैले दियो भने त्यो तपाईँलाई पनि इज्जत दिएको हो, मलाई बेइज्जत गर्यो भने त्यो नगरवासी सम्पूर्णलाई बेइज्जत गरेको हो। हाम्रो इज्जत र साख उठाउने कामहरू हामीले सधैँभरि गरि नै रहनुपर्छ। इमान्दारीका साथ, निष्ठाका साथ सधैँ सधैँ चाहिँ काम गरौँ, म त्यो भन्न चाहन्छु। र यति भन्दै आजको चाहिँ नि हाम्रो यो श्रम स्थलमा छौँ होइन। अब निकै हाम्रो यो सहमतिहरू गर्न समय पनि लागेको छ। हाम्रो केही काम छ, त्यो कामलाई चाहिँ नि हामीले चाहिँ नि सुरु गरौँ। म यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीलाई चाहिँ सहयोग गर्नका लागि आह्वान पनि गर्न चाहन्छु। यहाँहरू सबैको जय होस्, हामी सबैको जय हुन सकोस्। र तपाईँको चाहिँ नि हाम्रा सुरक्षाकर्मी साथीहरू, मिडियाका साथीहरू सबैजनालाई पनि हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद, नमस्कार।
र अहिले लगभग 2-2.5 घन्टाको छलफलपछि एउटा कुशल निष्कर्ष निक्लिसकेपछि अहिले यो पाइपलाइन विस्तार सुरुवात भइसकेको छ। आदरणीय दर्शक महानुभावहरू, हामी देखिरहेछौँ सम्पूर्ण श्रमदाताहरू पाइपमा डोरी बाँध्ने कार्यसँगै यहाँका स्थानीयहरू पनि यो श्रमदानमा अहिले जोडिरहनु भएको छ। केही क्षण तनावग्रस्त र स्थिति सिर्जना भए तापनि त्यसलाई छलफलको माध्यमबाट एउटा निष्कर्षमा निकालेर अहिले यो श्रम अभियान सुरु भइसकेको छ। दर्शक महानुभावहरू, यो खोका पाइप विस्तार र खोका अभियानको भाग 2 मा छौँ हामी।
यहाँका स्थानीय सरोकारवालाहरूमा चाहिँ केही पनि सम्बोधन नभई अथवा सरसल्लाह नगरी, छलफल नगरिकन पाइप लग्यो भनेर गुनासो भइरहँदा यो किसिमको एउटा स्थिति सिर्जना भएको थियो। तर अहिले सबै सहमतिमा आइसकेको छ दर्शक महानुभावहरू।